आज ज्येष्ठ 27 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 4.5 अङ्कले घटेर नेप्से इन्डेक्स 2073 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने तेज बढेको छ, 5 अर्ब 18 करोडभन्दा बढेको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साथै भिडियो पुरा हेर्नुभयो भने इन्टायर रूपमा भन्न खोजेको कुराहरू बुझ्न सक्नुहुनेछ। पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनुहोला र मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन मन पर्यो भने भिडियोमा लाइक पनि अवश्य गर्नुहोला। अब सुरु गरौँ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ। केही दिन यताको भन्दा आजको क्यान्डल चाहिँ ठुलो बनेको छ। मार्केट ओपन हुँदा करिब 15 अङ्क 16 अङ्क बढेर नै खुलेको थियो र अन्तिममा भने 5 अङ्क जति घटेर बन्द भएको हुँदा क्यान्डल भने ठुलो बन्न पुगेको हो र अगाडिको क्यान्डललाई इन्गल्फ गरेको जस्तो पनि देखिएको छ। र आजको क्यान्डल चाहिँ एउटा कम्प्लिटली एउटा हेभी बियरिस सेन्टिमेन्ट बोकेको क्यान्डल हो र आजको क्यान्डलले चाहिँ सर्फेसले यदि हामी हेर्छौँ भने यो साइडवेजलाई चाहिँ ब्रेकडाउन गर्छ कि भनेर पनि हेर्न सकिन्छ। कारोबार रकम पनि धेरै आएको छ, 5 अर्ब 19 करोड हाराहारीको कारोबार छ। 4 अर्ब हाराहारीको आइरहेको कारोबार आज भने 1 अर्बभन्दा बढी नै ऐपसीको भन्दा बढी आएको छ। मार्केट पार्टिसिपेसन चाहिँ सन्तोषजनक रूपमा लिन सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन हुँदा नै करिब 15-16 अङ्क ग्याप अप ओपन भएको थियो र त्यसपछि बजार थोरै केही माथितिर पनि गएको जस्तो देखिन्छ। केही आजको लागि एउटा हाइएस्ट पोइन्ट क्रिएट गरेर भने बजार एक करोड घट्दै केही तल आयो, त्यसपछि केही माथि जाने प्रयास गर्दा अगाडिको लेभलसम्म पुग्न सकेन। त्यसपछि भने सेलरहरू हाबी हुँदै बजारले आजको लागि एउटा लोएस्ट पोइन्ट क्रिएट गरेको देखिन्छ। सधैँ चाहिँ अन्तिममा चाहिँ डेलोबाट केही पोइन्ट सुधार भएर बन्द भएको हामी देख्न सक्छौँ। र अहिले आजको सर्फेसले आजको चार्ट पनि यदि हामी हेर्छौँ भने अगाडिको जुन साइडवेज प्याटर्न छ त्यो साइडवेज प्याटर्नलाई अझै पनि ब्रेकआउट अथवा ब्रेकडाउन गरिसकेको छैन, तर माथिबाट बजार पहिलाको भन्दा जुन लेभल्सहरू छ माथि जाने लेभल्सहरू चाहिँ घट्दै गइरहेको छ र मार्केट क्यान्डल्सहरू चाहिँ तलतिर फर्मेसन हुँदै गइरहेको हुनाले तल्लो साइडमा चाहिँ ब्रेक गर्न सक्ने पोसिबिलिटी छ कि भनेर हामीले हेर्न सक्छौँ। सो पहिलो एनालाइसिस भनेको मार्केट यो साइडवेज जुन छ यो चाहिँ तल्लो साइडमा ब्रेक हुन्छ कि भनेर हेर्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारी छ। अहिले मार्केट साइडवेज नै छ र माथिबाट तल आउने क्रममा एउटा राम्रो डिमान्ड लेभलबाट मार्केट के माथितिर जाने प्रयास गरेको थियो, तर खासै मार्केटले माथितिर यात्रा तयार गर्न सकेन र मार्केट तलतिर जान खोजेको छ। एउटा नोटिसेबल कुरा चाहिँ के थियो भने बजारले यसरी सरप्राइज भएको मार्केट केही करेक्सन लिएर माथि जाने क्रममा अगाडिको लेभलभन्दा माथितिर चाहिँ जान सकेन, युआईभन्दा माथि गएर आएर फर्मेसन गर्न सकेन र मार्केट चाहिँ तलतिर झरेको थियो। यसले चाहिँ मार्केट माथितिरको मोमेन्टम चाहिँ लुज गरेको हो कि भन्ने कुरा बुझ्नुपर्ने हुन्छ भन्ने कुरा अगाडिदेखि नै सेयर गर्दै आएको कुरा हो। र आज भने मार्केटले त्यसपछि भने मार्केट केही तल आयो, यो तल्लो लेभलमा आएर केही साइडवेज चाहिँ बसेको छ। अब यो लेभलबाट माथितिर जान सकेको छैन। माथितिर गयो भने बजारले यो अगाडिको 2150लाई पनि एक्सिट गर्दै 2200सम्म चाहिँ जान सक्ने सम्भावनाहरू रहन सक्छ। तर मार्केटको जुन हिसाबले यो लेभलमा साइडवेज बसेको छ यसको मोमेन्टम हेर्दा बजार ब्रेकडाउन भए पनि अलि heavily break impulsive down move हुन सक्ने कुराहरू रफली एस्टिमेट गर्न सकिन्छ। सो बजार अहिले साइडवेज नै छ, तर तल्लो साइडमा ब्रेक गर्छ कि भनेर हामीले बढी फोकस गरेर हेर्न सक्छौँ। अब आवरली टाइम फ्रेम जाउँ। आवरली टाइम फ्रेममा पनि केही घन्टा हामी हेर्छौँ भने केही ट्रेडिङ डेजदेखिबाट चाहिँ बजार साइडवेज नै देखिएको छ र यो लेभलबाट बजार माथितिर जान सकेको छैन र बजार केही तलतिर आउन खोजेको जस्तो देखिन्छ। यदि मार्केटले यो लेभललाई ब्रेक गर्छ भने त्यो नजिकै एउटा अर्को डिमान्ड जोन रहेको छ 2050देखि 2010सम्मको लेभलबाट चाहिँ पुनः मार्केट चाहिँ माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। यदि मार्केट यो साइडवेजलाई ब्रेकडाउन गर्छ भने पुनः मार्केट चाहिँ यो लेभलबाट, यो अनमिटिगेटेड लेभल छ र एउटा राम्रो भ्यालिड डिमान्ड जोन यो लेभलबाट चाहिँ मार्केट केही राम्रो माथितिर जान सक्ने चान्सेस रहेको छ। अब माथि गएर यो हाईलाई नै पार गर्छ अथवा पुनः तलतिर जान्छ त्यो हामी पछि एनालाइसिस गर्नेछौँ। यहाँबाट बढ्दाखेरि कुन प्याटर्नले कस्तो किसिमको क्यान्डल्सहरू फर्मेसन गर्छ, अहिले सर्फेसले हेर्दा चाहिँ यो तल्लो लेभलबाट केही माथितिर रिएक्सन चाहिँ अवश्य जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। यो रेन्ज अलिकति ठुलो छ, अब 2030, 2050देखि 2010सम्म आउँछ कि भनेर हामीले हेर्न सक्छौँ।
र डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने, स्मार्ट मनी कन्सेप्टको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नु। भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। मार्केट मोमेन्टम र मार्केटमा म्यानिपुलेसन अन्डरस्ट्यान्डिङ गर्नको लागि धेरै नै हेल्पफुल हुन्छ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेम जाउँ। डेली टाइम फ्रेममा पनि हामीले हेर्छौँ भने जुन एउटा ठुलो एउटा बेरिस क्यान्डल पछि सेकेन्ड बेरिस क्यान्डल बनेको छ, अहिलेसम्म बजार चाहिँ त्यो क्यान्डलभित्र नै बनेको छ, कतै पनि मार्केटले ब्रेकआउट चाहिँ गर्न सकेको छैन। अगाडिदेखि नै सेयर गरेको थिएँ। यदि मार्केट यही लेभलबाट माथि जान्छ भने पनि मार्केटको लागि जुन एउटा यहाँ तलबाट चाहिँ राइज, तलबाट राइज भएको छ, तलबाट राइज भएको अवस्था हेर्दा मार्केट एउटा मिनिमम लेभल अफ करेक्सन चाहिँ कम्प्लिट भइसकेको हुनाले मार्केट यहीँबाट माथितिर लाग्छ भने चाहिँ अब साइडवेज बसेर माथितिर ब्रेकआउट गर्छ नि, यो लेभलमा पुनः मार्केटले रियाक्सन फेस नगर्ने, रेजिस्टेन्स फेस नगर्ने र मार्केट चाहिँ 2200सम्म चाहिँ पुग्छ कि भनेर हेर्न सकिन्छ भन्ने एउटा एनालाइसिस थियो र यसको चान्स चाहिँ धेरै नै कम छ भन्ने कुरा सधैँ नै सेयर गरेको कुरा हो। र मार्केटले चाहिँ अहिले साइडवेज बसिरहेको छ, यो साइडवेजलाई चाहिँ ब्रेकडाउन गर्न सक्ने पोसिबिलिटी धेरै छ भन्ने कुरा एनालाइसिस हो। मार्केट यसरी माथि गएको थियो र यो करेक्सन चाहिँ अझै पनि कम्प्लिट नभइसकेको जस्तो बुझ्न सकिन्छ र मार्केट अब तल आउने क्रममा यो लेभल ब्रेक गर्छ भने 2050देखि 2010को लेभल, अझ विशेष गरी 2030देखि 2010को लेभलसम्म चाहिँ मार्केट आउँछ कि भनेर हेर्न सकिन्छ र यो लेभलबाट चाहिँ मार्केटले केही माथितिरको मुभ चाहिँ जेनेरेट गर्छ कि भनेर हामी हेर्न सक्छौँ। अहिले आजको क्यान्डल बनेको प्याटर्न फर्मेसन हेर्दा चाहिँ मार्केटले डाउन साइडमा ब्रेक गर्न सक्ने पोसिबिलिटी चाहिँ धेरै देखिएको छ र यो साइडवेज बस्दा पनि मार्केटमा क्यान्डल्सहरू चाहिँ रेड नै बनेको देखिएको छ। अन्त क्यान्डलस्टिक कलरले खासै म्याटर चाहिँ गर्दैन, तर मार्केटले मोमेन्टम चाहिँ लुज गरेको टाइपमा नै हामी देख्न सक्छौँ। र आजको क्यान्डल हेर्दाखेरि चाहिँ मार्केट केही तलतिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। प्राइस चाहिँ यो माथितिर ब्रेकआउट गर्न नसकेको जस्तो बुझ्न सकिन्छ र माथि एउटा चाहिँ यो डिस्ट्रिब्युट माथिल्लो लेभलमा भएर मार्केट केही तल झरेको हुनाले पुनः रिडिस्ट्रिब्युसन भएर फेरि तलतिर झर्न खोजेको हो कि भन्ने खालको प्याटर्न चाहिँ बुझ्न सकिन्छ। अब कन्क्लुजनतर्फ जाउँ। आजको डेली टाइम फ्रेमको क्यान्डल हेर्दा ओभरअलमा चाहिँ जबसम्म मार्केटले 2095 र 2065को लेभलबाट बाहिर निस्किँदैन तबसम्म मार्केटको डिरेक्सन प्रेडिक्सन गर्न चाहिँ कठिन हुन्छ। तर त्यसमा हामी बायस भएर एनालाइसिस गर्ने, आफ्नो एनालाइसिस कन्सेप्ट अथवा लजिकल एनालाइसिस गर्ने भने मार्केटले चाहिँ डाउन साइडमा ब्रेक गर्न सक्ने पोसिबिलिटी धेरै छ भनेर हेर्न सकिन्छ। यदि आगामी दिनमा बजारले 2065 भन्दा तल क्यान्डल क्लोज गर्छ भने, जस्ट तल आए पनि क्लोज चाहिँ माथि नै गर्छ भने धेरै राम्रो हुन्छ मार्केटको लागि। पुनः 2200सम्मको टार्गेट चाहिँ राम्रो हुन्छ, किनभने यो लेभललाई ब्रेकडाउन गरेर तलतिर यदि मार्केट जाँदैन भने पुनः बायरहरू हाबी हुन सक्ने पोसिबिलिटी अत्याधिक रहन्छ र यसले मार्केटलाई पुनः 2200सम्म लान सक्छ। यदि योभन्दा तलतिर गए पनि फेरि फर्केर माथि बन्द हुन्छ भने, तर यदि योभन्दा तलतिर क्लोज गर्दै मार्केट तलतिर लाग्छ भने मार्केटको हेभी चान्सेस चाहिँ मार्केट केही तलतिर आउन सक्ने पोसिबिलिटीहरू चाहिँ हुनसक्छ। आवरली टाइम फ्रेम, हरेक टाइम फ्रेममा हेर्दाखेरि 2065देखि 2095को लेभलदेखि चाहिँ यो लेभलबाट चाहिँ पार नभएसम्म राम्रो देखेको छैन। र क्यान्डलस्टिक फर्मेसन कम्बिनेसन अनुसार र मार्केटमा विभिन्न कुराहरू हामी फ्याक्टर्सहरू, टेक्निकल फ्याक्टर्सहरू एनालाइसिस गर्छौँ भने चाहिँ मार्केट यो साइडवेजलाई ब्रेकडाउन गर्दै तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ बढी देखिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याएको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त आजको लागि यति नै, नमस्ते।